नमस्कार, नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म भद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्राप्त अधिकारहरूको रक्षाका लागि एकजुट हुन सबै दलहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। परिवर्तनको रक्षाका निम्ति सरकार दृढ रहेको उल्लेख। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर। सुनवाई यही मंसिर 4 गतेका लागि तय। कोशी प्रदेशमा सहमतिको सरकार बनाउने प्रयास जारी रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह। सूर्यको उपासना र आराधना गरी मनाइने छठ पर्व आजदेखि सुरु। काठमाडौँ सहित तराई मधेसका जिल्लामा छठ घाट निर्माणदेखि साजसज्जाको सम्पूर्ण तयारी पूरा। सरकार विरोधी प्रदर्शनकै बीच बंगलादेशमा आम निर्वाचनको घोषणा। प्रधानमन्त्री हसिनाले राजीनामा नदिए निर्वाचन बहिष्कार गर्ने प्रमुख विपक्षी दलको घोषणा। र मंसिर दोस्रो साताबाट काठमाडौँमा दक्षिण एसिया स्तरीय कराते प्रतियोगिता हुने। विभिन्न 4 विधामा 62 स्वर्ण पदकका लागि प्रतिस्पर्धा खेलाइने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनप्रतिनिधिमा आएको अधिकार खोस्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र तनहुले आज आबुखैरेनीमा आयोजना गरेको कार्यक्रममा उहाँले विभिन्न रूपमा हुने षड्यन्त्र विरूद्ध एकजुट हुन सबै दललाई आह्वान गर्नुभयो। संविधान विरूद्ध नै षड्यन्त्र भइरहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले एक थरी तत्व कुनै न कुनै रूपले देशमा अराजकता सिर्जना गर्ने अभियानमा लागिरहेको दावी पनि गर्नुभयो। प्रदेश र स्थानीय तहलाई अधिकारसहित बलियो बनाउने बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले परिवर्तनको रक्षाका निम्ति र देशको सुरक्षाका निम्ति सरकार दृढ रहेको बताउनुभयो।
के उद्देश्यले गठबन्धन अहिले सुदृढ छ, त्यहाँ कुनै समस्या छैन। हामी अझै सुशासनको पक्षमा केही भ्रष्टाचारका विरुद्ध अरू नयाँ अभियानतिर हामी अगाडि बढ्दैछौँ। मैले भने आर्थिक समस्या समाधान गर्नको निम्ति 4 गते नै एउटा हिस्टोरिकल इनिसिएटिभ हुँदैछ। हामी एउटा पहल गर्दैछौँ र जनतामा एउटा नयाँ विश्वास, अब अर्थतन्त्रले गति लिन्छ भन्ने विश्वास हामीको वातावरण बनाउँदैछौँ।
प्रधानमन्त्री प्रचण्डले आजै तनहुको आबुखैरेनी 3 मा निर्मित अस्पतालको उद्घाटन गर्नुभयो। आबुखैरेनी गाउँपालिकाले गत वर्ष मंसिरदेखि स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी अस्पतालका रूपमा सेवा सुरु गरेको हो। अस्पतालबाट आकस्मिक आधारभूत प्रयोगशाला, x-ray, video x-ray, ECG, pharmacy लगायतका सेवा सुरु गरिएको छ।
गठबन्धनले र सरकारले राष्ट्रको पक्षमा, जनताको पक्षमा राम्रो गर्ने, राम्रो बाहेक केही पनि नगर्ने, राम्रो गर्दा गर्दै छोड्न परेछ भने नेपाली जनता न्यायाधीश छन्। जनताको घर दैलोमा जाने संकल्प मैले प्रधानमन्त्री बनेको दिनमा गरेको हो। तपाईहरुले सुन्नुभयो होला, म 15 दिनको म प्रधानमन्त्री हुने हो कि एक महिनाको, मलाई त्यसो मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्छु। मलाई अब केही लिनु छैन, केही दिनु छैन। व्यक्तिगत रूपमा तपाईहरु सबैलाई थाहा छ, यो राष्ट्रको निम्ति र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित हुनेछु। एक महिनामा म राम्रो काम गर्ने कोसिस गर्छु, गर्दा गर्दै छोड्न परेछ भने जनता कहाँ जान्छु, मलाई प्रधानमन्त्री हुनै पर्छ भन्ने छैन भनेको थिएँ। भन्दै जाँदा अहिले 10 महिना, अब 11 महिना हुन लागिसक्यो, बाँची राखिएकै छ, प्रधानमन्त्री पनि भइराखिएकै छ। मलाई लाग्छ अझ राम्रो काम गर्ने विचार छ मेरो, अझ भ्रष्टाचार र बेइमानहरूलाई अझ बढी ठिक गर्ने विचार छ मेरो।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश सरकार जनताको विकासमा तल्लीन रहेको बताउनुहुँदै संघीय सरकारलाई कमजोर देखाएर लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने खेल भइरहेकोले सचेत हुन सबैलाई आग्रह गर्नुभयो।
भित्र सकेसम्म फागुन महिनाभित्र हामी गण्डकी प्रदेशमा कुनै एकजना पनि यस्तो मृगौला रोगी नहोस् कि जसले डायलाइसिस सेवाको लागि पालो पर्खेर बस्नुपर्ने अवस्था होस्, त्यो हामी त्यसको अन्त्य गर्न चाहन्छौँ।
कार्यक्रममा अस्पताल निर्माण भएपछि त्यस भेगमा पुग्ने सेवा सुविधाबारे चर्चा गरिएको थियो। नेपालमा टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्।
मन्त्री परिषदको गत कार्तिक 27 गतेको बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय विरूद्ध दायर गरिएको रिट निवेदन दायर गरिएको हो। रिट निवेदनमा सरकारको सो निर्णय खारेज गर्न माग गरिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरूद्ध 10वटा रिट निवेदन परेका छन् भने सो विवादको सुनवाई यही मंगिर 4 गतेका लागि तय गरिएको छ। सरकारको निर्णयपछि नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकले टिकटक नचल्ने बनाएपछि सो निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट परेको हो। सरकारले सामाजिक सद्भावमा खलल पुगेको, सार्वजनिक शिष्टाचार विरूद्धका कसुर धेरै भएको, टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कार्यवाही प्रक्रियामा सहयोग नगरेको कारण देखाउँदै बन्द गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सहमतिको सरकार बनाउने प्रयास जारी रहेको बताउनु भएको छ। विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै नेता कोइरालाले आफूहरूले नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह गरेको जानकारी दिनुभयो। उहाँले अहिले पनि कोशी प्रदेशमा एमालेलाई सरकारमा ल्याउने प्रयास भइरहेको बताउनुहुँदै बजेट आएपछि सरकारले पूर्णता पाउने जानकारी दिनुभयो। अर्को फरक प्रसंगमा नेता कोइरालाले सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्ने बेला सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउनु गलत भएको टिप्पणी गर्नुभयो।
यो तिहारको मुखमा टिकटक बन्द गरिदिने त्यो बिल्कुल गैर जिम्मेवार कुरा हो। सरकारको विरोध गरेन भने सरकार कसरी अगाडि बढ्ने? सरकारले आफूलाई सुधार्दै जानु पर्यो नि त। सरकार अराजक भएर बोल्दै जाने, प्रधानमन्त्रीजी तपाईँको विराटनगरमा आएर बोल्नुभयो, तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। यस्तो अराजक हिसाबले बोल्न थालेपछि त मान्छे त निराश हुन्छ नि, मानिसले बाटो खोजिरहेका हुन्छ।
अब गोर्खाको प्रसंग। गोर्खाको हिमालपारी चुन्नुब्री गाउँपालिकाका स्थानीयले चीनसँग सिमाना जोडिएको समा गाउँको रुइला नाका र सेकेमपारको मुइला नाका छिटोभन्दा छिटो खुलाउन व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। कोरोना महामारी सुरु हुनुभन्दा अघि सञ्चालनमा रहेका दुईवटै नाका कोरोनापछि बन्द भएकोमा हालसम्म पनि सञ्चालन हुन सकेका छैनन्। नाका बन्द हुँदा आफूहरूले 2000 रुपियाँको चामललाई 5500 रुपियाँसम्म तिर्नु परेको स्थानीयको भनाइ छ। आधा लिटर तेलको 250 रुपियाँ तिर्दा पनि तेल पाउन मुस्किल हुने गरेको उनीहरूको भनाइ छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्यको उपासना र आराधना गरी मनाइने छठ पर्वको तयारी तराई मधेसका जिल्लाहरू काठमाडौँसहित देशैभर तीव्र रूपमा भइरहेको छ। छठ पर्व कार्तिक शुक्ल तृतीयादेखि शुरू हुने र कार्तिक शुक्ल षष्ठी तिथिका दिन साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिने र सप्तमीका दिन बिहानको उदाउँदो सूर्यलाई अर्घ्य दिएसम्म मनाउने गरिन्छ। विशेष गरी तराई मधेसका जिल्लाहरूमा मात्रै मनाउने गरिएको छठ पछिल्ला वर्षहरूमा सबै नेपालीको साझा पर्व बन्दै गएको छ। मधेस तराईमा जस्तै पहाडी जिल्लाहरूमा पनि उत्तिकै हर्ष र उल्लासका साथ छठ पर्व मनाउन थालिएको छ। यस वर्षको छठ पर्व मंगिर 3 गते आइतबार कार्तिक शुक्ल षष्ठी परेको त्यस दिन साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिने दिन परेको छ। छठ पर्वको अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। छठ पर्व खोला, नदी, तलाउ र पोखरीको किनारमा पूजा स्थान बनाई अस्ताउँदो सूर्यलाई अर्घ्य दिई रातभर जागराम बसी बिहानको उदाउँदो सूर्यलाई अर्घ्य दिने भएकोले काठमाडौँ उपत्यकामा रहेका खोला, नदी, तलाउ र पोखरीको किनार सरसफाई गरी पूजा स्थल निर्माण गर्न थालिएको छ। खास गरेर कमल पोखरी, गौरीघाट, शंखमूल, थापाथली लगायतका स्थानमा सरसफाई गरी पूजा स्थल निर्माण धमाधम भइरहेको छ। एक परिवारका लागि 4 फिटका दरले स्थान छुट्याइएको छ। स्थान निर्धारण गरी त्रिपाल टाङ्ने, बत्ती जडान गर्ने, छठी माताको मूर्ति निर्माण गर्ने लगायतको काम अहिले भइरहेको छ। शनिबार बेलुकासम्म पूजा स्थलको निर्माण सकिने र आइतबार व्रतालुहरू पूजा सामग्रीसहित आ आफ्नो पूजा स्थलमा बसेर साँझको अस्ताउँदो सूर्यलाई अर्घ्य दिने छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। कतिपय व्रतालुहरू साँझको अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर घर फर्कने र कतिपय व्रतालु रातभर जागराम बसेर भजन कीर्तन गरी बिहानको उदाउँदो सूर्यलाई अर्घ्य दिएर टीका प्रसाद ग्रहण गरी फर्कने गर्दछन्।
यसैगरी 5,000 भन्दा बढी व्रतालु र 2,50,000 भन्दा बढी श्रद्धालुको सहभागिता हुने वीरगंजको घडी अरुवा पोखरीमा छठघाटको सम्पूर्ण तयारी पूरा भएको आयोजक पक्षले जनाएको छ। घडी अरुवा पोखरी छठ पूजा व्यवस्थापन समितिले आज पोखरी परिसरमा पत्रकार सम्मेलनको आयोजना गरी छठघाटदेखि परिसरको साजसज्जाको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। व्रतालु तथा श्रद्धालुको सुरक्षाका लागि 350 जना सुरक्षाकर्मी तथा स्वयंसेवकहरू परिचालन गर्ने तयारी गरिएको व्यवस्थापन समितिका अध्यक्ष दीप कुमार शाहले जानकारी दिनुभयो। उहाँले छठघाटमा आएका व्रतालु तथा श्रद्धालुलाई सुरक्षित रूपमा पूजामा सहभागी गराउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवक परिचालनसँगै परिसरलाई 20 भन्दा बढी सीसीटीभी क्यामेराको निगरानीमा राखिएको जानकारी दिनुभयो।
प्रसंग छठकै छठ पूजाको लागि पूजा सामग्री किन्ने श्रद्धालुहरूको सिराहाका स्थानीय व्यापारिक बजारहरूमा घुइँचो लागेको छ। लाहान, धनगढी, गोलबजार, चोहरवा लगायतका बजारहरूमा श्रद्धालुहरूको घुइँचो लागेको हो। पूजाका सामग्रीहरू ढाकी, नाङ्लो, कुनिया, उखु, केरा, माटोले बनाएको हात्ती, ढकनी लगायतका सामग्रीहरूको माग अहिले बजारमा बढेको छ। पूजा सामग्रीको मूल्य स्थानीय व्यापारीहरूले कृत्रिम रूपमा बढाए पनि सरकारवालाहरूको अनुगमनकारी भूमिका फितलो भएको स्थानीयको गुनासो छ। गत वर्षको तुलनामा यसपल्ट पूजाको सामग्रीमा दोब्बर मूल्य वृद्धि भएपछि पूजाको सामग्री किन्न निकै सकस भइरहेको श्रद्धालुहरूको भनाइ छ। विराटनगर बजारमा गत वर्षभन्दा यस वर्ष छठ पर्वका सामग्रीहरूको मूल्य अत्याधिक बढेको छ। छठ पर्वमा केरा, नरिवल, उखु लगायत माटोको सामग्री र बाँसको सामग्रीहरू प्रयोग गर्ने गरिन्छ। केरा सहित स्थानीय उत्पादनहरू सखरखण्ड, अदुवा, मुला, बेसारको बोट लगायतका सामग्रीको गत वर्षभन्दा मूल्य बढेको स्थानीयहरूले बताएका छन्। बाँसका ढाकी, कुनिया लगायतका सामग्री पनि छठ पूजाका लागि अनिवार्य मानिने भएकाले यसको मूल्य पनि बढेको छ। सबै सामग्रीको मूल्य बढेकाले पूजाआजा गर्न पनि समस्या हुन थालेको व्रतालुहरूको गुनासो छ। आफूहरूले किन्दा नै छठ सामग्रीको मूल्य बढेकाले सामानको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। विराटनगरमा छठ पर्वका बेला करिब 1 करोड़ रुपियाँ बराबरका सामग्रीहरूको बिक्री हुने गरेको बताइएको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामुदायिक विकासमा टोल विकास समितिको भूमिका महत्वपूर्ण रहने बताउनु भएको छ। दाङको घोराई उपमहानगरपालिका 15 स्थित कस्तुरी नगर टोलवासीसँग आज छलफल गर्दै मन्त्री शर्माले हरेक योजना निर्माणदेखि कार्यान्वयन र मूल्याङ्कनसम्ममा टोल विकास समिति लाग्नुपर्नेमा जोड़ दिनुभयो। समुदायको विकासका लागि स्थानीय स्रोत साधनको प्रयोग गर्दै विकास निर्माणमा सबै मिलेर लाग्नुपर्ने उहाँको भनाइ छ। मन्त्री शर्माले टोलमा भएका समस्या समाधानका लागि आफूले पहल गर्दै आएको बताउनुभयो। आजै दाङको नारायणपुर स्थित मानव कल्याण सेवा घरको निरीक्षण गर्नुहुँदै मन्त्री शर्माले खोसेर खाए पेट भरिन्न, बाँडेर खाए भोके भइन्न भन्ने कुरालाई आत्मसात गरेर आश्रमको व्यवस्थापन गरिएको बताउनुभयो। सड़कमा रहेका मानसिक रूपमा विक्षिप्त मानिसहरूलाई सहारा स्याहार गरेर परिवारसँग पुनर्मिलन गराउने कार्य सबैभन्दा ठूलो धर्म भएको मन्त्री शर्माले बताउनुभयो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणा देउवाले नेपालमा स्वदेशी पुष्प व्यवसायलाई थप आत्मनिर्भर बनाउन जरूरी रहेको बताउनु भएको छ। यस वर्षको तिहारमा नेपाली फूलको उत्पादन वृद्धि भएको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत संसदीय समितिका सभापति राणाले सो आवश्यकता औल्याउनु भएको हो। तिहारमा नेपालमै उत्पादन भएको फूलको प्रयोग हुनु सकारात्मक भएको उल्लेख गर्नुहुँदै उहाँले व्यावसायिक रूपमा ठूलो क्षेत्रमा गरिएको पुष्प खेतीका कारण मात्र यो सम्भव भएको बताउनुभयो। फूलको अझै पनि किसानहरूले उचित मूल्य पाउन नसकेको, बजारसम्मको पहुँच सहज नभएको तथा विदेशबाट ठूलो परिमाणमा फूल आयात भएको गुनासो आएकोले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति मार्फत यस्तो गुनासो सम्बोधनका लागि पहल गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन गरी समितिले गर्ने कामबारे कार्यविधि बनाउन शुरू गरेको छ। दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले गठन गरिएको समितिले कार्यविधि पारित हुनसाथ कार्यकारी निर्देशक नियुक्त गरी काम शुरू गर्ने जनाएको छ।
नेपाली युवालाई सिपयुक्त शिक्षा दिनका लागि भन्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी सञ्चालनमा छ।
यसबाहेक एक दर्जनभन्दा बढी मन्त्रालय र विभिन्न सरकारी तथा गैर सरकारी निकायले समेत वर्षेनी हजारौं युवालाई छोटो र लामो अवधिको सिपयुक्त तालिम दिने गरेका छन्। तर ती तालिम प्राप्त युवा दक्ष नभएको, सिप अनुसार काम गर्न नसकेको र विदेश तथा स्वदेशमै पनि नयाँ प्रविधिसँग अंगीकार हुन नसकेको गुनासो बारम्बार आउने गरेको छ। सिप लिएको प्रमाणपत्रका आधारमा रोजगारीमा जाँदा सो अनुसारको दक्षता नभएको पाइएपछि युवाहरूलाई सिपयुक्त बनाउने उद्देश्यले सरकारले अर्को एउटा संस्था गठन गर्ने निर्णय गरेको छ। कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन गर्ने निर्णय गरेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले समितिको कार्यविधि बनाउने काम गरिरहेको छ।
कार्यकारी निर्देशन चाहिँ कम्तीमा पनि पर्मानेन्ट होस् र एकाडेमिक टाइपको मान्छे आओस्, त्यही फिल्डको मान्छे आओस् भनेर हामीले त्यसलाई चाहिँ खुला प्रतियोगिताबाट लिने प्रावधान राखेका छौँ। अब त्यसको छनौट हुन्छ। त्योभन्दा अगाडि कार्यविधि निर्माण गर्न लागेका छौँ हामी। कार्यविधि निर्माण गरेर पास गरेर त्यसलाई छनौट हुन्छ। अनि त्यस पछाडि हामी यो कोर्सलाई चाहिँ अलिकति एडजस्टमेन्ट गरेर, कोर्सलाई एडजस्टमेन्ट गरेर अनि प्रक्रिया अगाडि बढाउँछौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा आवश्यकता अनुरूप दक्ष, प्रतिस्पर्धी, सिपयुक्त र उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले समिति गठन गरिएको मन्त्रालयले जनाएको छ।
पाठ्यक्रम विकास गर्छ, अनि त्यहाँबाट निड आइडेन्टिफाई गर्छ, रिसर्च गर्छ, अनि त्यस पछाडि कोर्स डिजाइन गर्छ र त्यही अनुसारको ट्रेनिङ 6 महिनाभन्दा तलको ट्रेनिङ सञ्चालन गर्छ। त्यसलाई विभिन्न प्राइभेट सेक्टरका ट्रेनिङ प्रदायक संस्थाहरूलाई पनि एक्रेडिएसन गर्छ, आबद्धता गर्छ र तिनीहरूले दिएको ट्रेनिङलाई पनि यसले सर्टिफाई गर्छ, स्किल टेस्ट गर्छ र सर्टिफाई गर्छ।
प्रतिष्ठानले प्रशिक्षणको विषय पहिचान र छनौट गर्ने, पाठ्यक्रम तथा मापदण्ड लागू गर्ने, बाह्य तालिम प्रदायक संस्थाको दर्ता, आबद्धता सूचीकरण गर्ने काम गर्नेछ। यसैगरी प्रतिष्ठानले 6 महिना अवधिसम्मको व्यावसायिक र सिपमूलक तालिम समेत सञ्चालन गर्ने मन्त्रालयले जनाएको छ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
अब इलामको प्रसंग। इलाममा स्थानीय कच्चा पदार्थको अभाव र बजारको पहुँच कम हुँदा इलाममा ढाका बुनाई उद्योग फस्टाउन सकेको छैन। घरेलु तथा साना उद्योग कार्यालय इलाममा 19वटा ढाका बुनाई उद्योग दर्ता भएकोमा हिजो आज 5वटा उद्योग मात्र नियमित सञ्चालनमा रहेका छन्।
इलाममा सञ्चालित सम्झना ढाका उद्योगमा विगतमा झैं ढाका कपडा बिक्री आशलाग्दो छैन। स्थानीय पहिचान झल्कने ढाका तथा अल्लोका पहिरनको प्रचार नहुँदा यसको बजार फस्टाउन नसकेको उद्योगकी सञ्चालिका देविका लिम्बू बताउनुहुन्छ। हातले बुनेका कपडा स्वाभाविक रूपमा महँगो हुँदा बजार लिन सकेको छैन।
महँगो पनि पर्न जान्छ सुती कपडा आफै हातले बुनेको हुँदा, त्यो हुँदाखेरि अलिकति गाह्रो चाहिँ गाह्रै छ।
ढाका बुनाई उद्योगमा ढाका टोपी र अल्लोका कपडाको माग बढी पाइन्छ। ढाकाको कोट, पाइन्ट र अल्लोका कोट टोपी पनि धेरै बिक्री भएको पाइएको छ। उद्योगमा चाहिने धागो र अन्य अल्लो बाहिरबाट खरिद गरी ल्याउनु पर्ने भएकाले ढाका कपडा उत्पादनमा लगानी धेरै रहेको छ। वडा कार्यालय र विभिन्न कार्यालयमा व्यावसायिक करमा वृद्धि भएको उद्यमीको भनाइ छ।
सामान्य रूपमा दर्ता चाहिँ छ, तर त्यत्रो धेरै ठुलो बजारीकरण गर्ने गरी उत्पादनहरू भएको देखिँदैन। अब त्यसमा चाहिँ विभिन्न उहाँहरूलाई तालिमको अभाव पनि हुन सक्छ।
घरेलु तथा साना उद्योग कार्यालय इलाममा जम्मा 19वटा ढाका बुनाई उद्योग दर्ता भएका छन्। यी मध्ये 5वटा उद्योग मात्र नियमित सञ्चालनमा रहेका छन्। ढाका बुनाई उद्योगको सञ्चालन भएमा यसले स्थानीय स्तरमा रोजगारीको समेत सिर्जना गर्ने देखिन्छ। गाउँमा केही उद्योगहरू रहे पनि व्यावसायिक रूपमा सञ्चालन हुन सकेका छैनन्। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्राप्त अधिकारहरूको रक्षाका लागि एकजुट हुन सबै दलहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। परिवर्तनको रक्षाका निम्ति सरकार दृढ रहेको उल्लेख। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर। सुनवाई यही मंसिर 4 गतेका लागि तय।
कोशी प्रदेशमा सहमतिको सरकार बनाउने प्रयास जारी रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह। सूर्यको उपासना र आराधना गरी मनाइने छठ पर्व आजदेखि शुरू। काठमाडौँ सहित तराई मधेसका जिल्लामा छठ घाट निर्माणदेखि साजसज्जाको सम्पूर्ण तयारी पूरा। सरकार विरोधी प्रदर्शनकै बीच बंगलादेशमा आम निर्वाचनको घोषणा। प्रधानमन्त्री हसिनाले राजीनामा नदिए निर्वाचन बहिष्कार गर्ने प्रमुख विपक्षी दलको घोषणा। र मङ्सिर दोस्रो साताबाट काठमाडौँमा दक्षिण एसिया स्तरीय कराते प्रतियोगिता हुने। विभिन्न चार विधामा 62 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुँदै।
डोटीको बडी केदार गाउँपालिकाका किसानले उत्पादन गरेका अमिला र मौसमीले बजार नपाउँदा कृषक मारमा परेका छन्। उत्पादन क्षेत्र नजिक संकलन केन्द्र, बजार, यातायात तथा बजारीकरणको अभावले कृषकले उत्पादन गरेका अमिला, मौसमी लगायतका फलफूल बिग्रेर जाने अवस्था छ। यसअघि सड़क यातायात संकलन केन्द्रको अभावका कारण खेर जाने कृषि उत्पादन अहिले सड़क सञ्जालको पहुँचमा पुगे पनि बजारको समस्या भने समाधान भएको छैन। अदुवा, बेसार, अमिलो, मौसमी, लसुन, कागती, मुला, भटमास जस्ता कृषि उपजहरूले बजार नपाउने र बजार पाए पनि बिचौलियाका कारण मूल्य नपाउने समस्या रहेको किसानहरूले बताउँदै आएका छन्। कृषकहरूले व्यावसायिक रूपमा फलफूल, बेसार, तरकारी खेती गर्दै आए पनि उचित बजारको व्यवस्था नहुँदा त्यहाँ उत्पादित वस्तुहरू डोटी, दिपायल, कैलाली लगायतका ठाउँमा लगेर बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। प्राकृतिक सम्पदाले भरिपूर्ण नगरकोटमा पछिल्लो समय पर्यटकको आगमनले पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। हाल दैनिक 100 देखि 150 जनासम्म भक्तपुरको नगरकोटमा विदेशी पर्यटकहरू पुग्ने गरेका छन्। गत साउनदेखि हालसम्म 15,000 विदेशी पर्यटकले नगरकोटको भ्रमण गरेको चाँगुनारायण नगरपालिकाले जनाएको छ।
नगरकोट भ्रमण वर्ष 2082 लाई लक्षित गरी यतिबेला भक्तपुरका व्यवसायीहरू विभिन्न पर्यटकीय गतिविधिमा जुटेका छन्। आन्तरिक तथा विदेशी पर्यटकलाई आकर्षित गर्न कहिले सड़क महोत्सव त कहिले हाट बजारको आयोजना गरिरहेका छन्। अहिले नगरकोटको पर्यटन लयमा फर्किएको यस क्षेत्रका व्यवसायी बताउनुहुन्छ।
पर्यटक विकासको माध्यमबाट स्थानीय समुदायको जीविकोपार्जनमा आयार्जन, रोजगारी सिर्जना गराउँदै नगरकोट जाउँ मस्त रमाउँ भन्ने नारा सहितका हामीले चाहिँ नेपालीहरूलाई नगरकोटमा चाहिँ हामीले निमन्त्रणा गरेका छौँ।
नगरकोटलाई चाहिँ संसारभरि यो प्रमोसन गर्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका।
अब चाहिँ टुरिस्टहरू बढ्दैछन् भन्ने हिसाबले चाहिँ अब चाहिँ ठमेलको टुरिज्म एरियाले पनि नगरकोटलाई डेस्टिनेसनमा राख्दैछ।
हिमालय सनराइज सनसेट मात्र नभइकन स्थानीय बजारीकरणका लागि पनि यसले टेवा पुग्छ।
स्थानीय उत्पादन समेत खपत भएको हुँदा यहाँका स्थानीयवासी पनि खुसी भएका छन्। पछिल्लो समय सड़कको सुधार र पर्यटकहरूको आगमनले निराशालाई आशामा बदलिदिएको छ। भ्रमण वर्षमा पर्यटकको आगमन कसरी बढाउन सकिन्छ भन्नेमै केन्द्रित रहेको नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष नवीन गुरुङ बताउनुहुन्छ। चाँगुनारायण नगरपालिका भक्तपुर, काभ्रेको मण्डन देउपुर र बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका काठमाडौँले पर्यटन विकासका लागि जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। चाँगुनारायण नगरपालिकाका मेयर जीवन खत्री र मण्डन देउपुर नगरपालिकाका मेयर टोपबहादुर वाइबाले संयुक्त रूपमा पर्यटन अंकित लोगो सहितको टी सर्ट सार्वजनिक गर्दै नगरकोट भ्रमण वर्षले पर्यटनमा बहुआयामिक आशा जगाइदिने धारणा व्यक्त गर्नुभयो। हाल दैनिक 100 देखि 150 जनासम्म नगरकोटमा विदेशी पर्यटक आउने गरेका छन्। गत साउनदेखि हालसम्म 15,000 विदेशी पर्यटकले नगरकोटको भ्रमण गरेको चाँगुनारायण नगरपालिकाले जनाएको छ। अन्जिर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा सरकार विरोधी प्रदर्शनकै बीच आगामी जनवरी 7 तारिकमा संसदीय निर्वाचनको घोषणा गरिएको छ। बंगलादेशको निर्वाचन आयोगले 300वटा निर्वाचन क्षेत्रमा निर्वाचन हुने जनाएको हो। प्रतिपक्षी दलहरूले सरकार विरूद्ध देशभर प्रदर्शन गरिरहेका समयमा निर्वाचनको मिति सार्वजनिक गरिएको हो। विपक्षी दलहरूले प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिए निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। यसअघि सन् 2014को निर्वाचन बहिष्कार गरेको प्रमुख विपक्षी दल सन् 2018को निर्वाचनमा सहभागी भएको थियो। विपक्षी दलहरूप्रति कठोर रूपमा प्रस्तुत हुँदै आएको आरोप खेपिरहनुभएका प्रधानमन्त्री हसिनाको शासनकालमा विपक्षी बंगलादेश नेशनलिस्ट पार्टीका अधिकांश वरिष्ठ नेता कारागारमा अथवा अन्य मुलुकमा निर्वासनमा जान बाध्य भएका छन्। हसिनाको शासनकालमा आर्थिक वृद्धि भए पनि पश्चिमी मुलुकहरूले समेत हसिनाले लोक प्रजातान्त्रिक अधिकारलाई वञ्चित गर्दै आएकोमा प्रश्न उठाउँदै आएका छन्। इजरायली प्रतिरक्षा फौजले गाजा स्थित अस्पतालहरूमा हमास समूहले ठूलो परिमाणमा हतियार र युद्ध बन्दोबस्तीका सामान लुकाएर राखेको पत्ता लागेको जनाएको छ। हमास समूहले आश्रय लिइरहेको बताइएको सिफा अस्पताल परिसरमा प्रवेश गरेको इजरायली सेनाले त्यहाँ हमासको आतंकवादी सुरुङ पत्ता लगाएको पनि दावी गरेको छ। इजरायली फौजले अस्पतालमा हमास समूहले बन्धक बनाएका एकजनाको शव पनि फेला पारेको छ। यो सँगै हमासले बन्धक बनाएर लगेका मध्ये दुईजनाको शव इजरायली सेनाले फेला पारेको छ। गत अक्टोबर महिनाको 7 तारिकमा इजरायलमा आक्रमण गरी 1200 जनाको हत्यासँगै हमास समूहले 240 जनालाई बन्धक बनाएर सँगै लगेको थियो। इजरायली फौजले गाजाको रन्तिसी अस्पतालमा अर्को आतंकवादी सुरुङ फेला पारेको जनाएको छ। त्यस्तै अल कुद्स अस्पतालमा ठूलो परिमाणमा हतियार र गोलाबारूद फेला पारेको पनि इजरायली सेनाले जनाएको छ। सिफा अस्पताल परिसरभित्र हमासले आश्रय लिई त्यहाँबाट इजरायलमाथि आक्रमण गरिरहेको भन्दै इजरायली फौजले त्यहाँ आक्रमण गरेको थियो। अस्पतालमा आक्रमण गरेको भन्दै इजरायलको आलोचना हुँदै आएको छ। यसैबीचमा इन्धनको अभावका कारण गाजाबाट मानवीय सहायताको काम रोक्ने अवस्थामा पुगेको त्यहाँ स्थित संयुक्त राष्ट्रसंघको कार्यालयले जनाएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विज्ञापन।
अब आर्थिक समाचार। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने नाराका साथ आजदेखि सप्ताहव्यापी रूपमा राष्ट्रिय कर दिवस मनाइँदैछ। आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयमा एक सातासम्म करदाता शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रम गर्ने र मंगिर 7 गते उत्कृष्ट करदातालाई सम्मानित गरिने जनाइएको छ। विभाग अन्तर्गत एउटा ठूला करदाता कार्यालय, एउटा मध्यम स्तरीय करदाता कार्यालय, 43वटा आन्तरिक राजस्व कार्यालय र 39वटा करदाता सेवा कार्यालय गरी कुल 84वटा कार्यालय सञ्चालनमा रहेका छन्। विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 सम्ममा व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका करदाताको संख्या 55,25,919 रहेको छ। जसमध्ये व्यावसायिक स्थायी लेखा नम्बर बीप्यान लिएका करदाताको संख्या 18,76,305 र व्यक्तिगत स्थायी लेखा नम्बर पीप्यान लिने करदाताको संख्या 36,49,614 रहेको छ। गत आर्थिक वर्ष 2079-80 मा सरकारले कुल 9 खर्ब 57 अर्ब रूपैयाँ बराबर राजस्व असुली गरेकोमा आन्तरिक राजस्व विभागबाट उठेको राजस्व मात्र 4 खर्ब 79 अर्ब बराबर थियो। मुलुकको कुल गार्हस्थ उत्पादनमा आन्तरिक राजस्वको योगदान करिब 20% रहेको छ।
नेपालमा खासै प्रयोगमा आउन नसकेको बाली बीमा झापाको गोरादहका किसानले भने उत्सुकताका साथ गर्न थालेका छन्। खेतीमा लगानी गरेको रकमको 20% बीमा बापत तिर्ने किसानले बाली क्षति नहुँदा पनि राहत रकम पाउन थालेपछि बाली बीमामा उनीहरूको आकर्षण बढ्न थालेको हो।
झापाको गौरादहका किसानले कृषि विकास ब्याङ्कसँगको समन्वयमा बाली बीमा बापत क्षतिपूर्ति पाउन थालेपछि राहत महसुस गर्न थालेका छन्। गत वर्षमा बिउ धान बालीको क्षति बीमा बापत 9 लाख रुपियाँ राहत उपलब्ध गरेपछि किसानलाई थप हौसला मिलेको छ।
पोहोर हामीले धान बालीमा बिमा गरेका थियौँ। बिमा बापत मेरो 6 कट्ठा लगभग लडेको थियो। उहाँहरूले मलाई 8,000 रुपियाँ दिनुभयो। त्यो पनि ठुलो सहयोग हो हामीलाई संस्थाले दिएको सहयोग।
बाली बीमा गर्दा किसानले तिरेको 20% रकम बाली क्षति नभए पनि एक वर्षमा बीमा बापत जम्मा गरेको रकममा 10% थप गरी ब्याङ्कले किसानलाई दिने गरेको छ। खास गरी बिउ, तरकारी र बहुवर्षीय बालीको बीमा गरी क्षति हुने किसानलाई क्षति र नहुनेलाई 10% रकम थप गरी वितरण गर्ने गरेको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाकी अध्यक्ष मीना कुमारी ढकालले बताउनुभयो।
क्षति भयो भने राहत पायो, भएन भने पनि आफ्नो पैसा केही थपेर पाउँदाखेरि किसानहरू एकदमै आकर्षित हुनुभएको छ, राम्रै पनि भएको छ।
2 वर्षदेखि बाली धन सुरक्षण कार्यक्रम नाम दिएर बीमा गर्न थालेको सहकारीले बीमा गर्ने किसानको संख्या समेत बढाउँदै लगेको छ। पछिल्लो समय बाली क्षति हुने किसानले क्षति बापत रकम पाउन थालेपछि बीमा कार्यक्रम धेरै प्रभावकारी भएको संस्थाका व्यवस्थापक चिरञ्जीवी भण्डारीले बताउनुभयो।
र यसलाई अब हामी चाहिँ बढाउने क्रममा पनि छौँ, किनभने हामीसँग पनि त्यो खालको चाहिँ म्यान पावर पनि व्यवस्थापन गर्नु पर्यो।
नेपालकै सबैभन्दा धेरै धान र मकै खेती हुने झापा जिल्लामा बिउ उत्पादनमा बीमा हुने भएपछि किसानले बिउ खेतीलाई जोड दिन थालेका छन्। बीमा बापत रकम पाउन थालेपछि किसानलाई समेत ठूलो टेवा पुगेको उनीहरूको भनाइ छ।
डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
बीमा कम्पनीहरूले नयाँ नयाँ प्रिमियम सहितको बीमा पोलिसी घोषणा गरेका छन्। यसै क्रममा सूर्यज्योति लाइफ इन्सुरेन्सले पनि नेपालकै पहिलो र कम प्रिमियम भएको नयाँ बीमा पोलिसी घोषणा गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा सो पोलिसीको शुभारम्भ गरियो। उक्त योजनाको न्यूनतम बीमाङ्क 5 लाख रुपियाँको रहेको छ भने योजनामा सहभागी हुन न्यूनतम 18 वर्षदेखि अधिकतम 60 वर्ष उमेर पुगेको हुनुपर्ने उल्लेख छ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। यही मंसिर दोस्रो साताबाट काठमाडौँमा दक्षिण एसियाली मुलुकहरूको सहभागिता रहने सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपको आयोजना गरिने भएको छ। मंसिर 16 गतेदेखि 2 दिनसम्म हुने प्रतियोगितामा दक्षिण एसियाका 6 राष्ट्रहरूले सहभागिता जनाउनेछन्। प्रतियोगिता आयोजनाबारे जानकारी दिन आज आयोजना गरिएको पत्रकार सम्मेलनमा नेपाल कराते महासंघका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामाले प्रतियोगितामा नेपाल सहित बंगलादेश, भुटान, भारत, पाकिस्तान र श्रीलंकाले प्रतिस्पर्धा गर्ने जानकारी दिनुभयो। क्याडेट, जुनियर, अन्डर 21 र सिनियरमा गरी 4 विधामा 62 स्वर्ण पदकका लागि प्रतिस्पर्धा खेलाइने कार्यक्रममा जानकारी दिइयो। प्रतियोगितामा नेपालका 68 सहित 353 जना खेलाड़ीहरूको सहभागिता रहने जनाइएको छ। प्रतिबन्धमा रहेकाले श्रीलंकाको भने एनओसी टीम सहभागी हुनेछ। 25 वर्षपछि नेपालमा आयोजना हुन लागेको यो प्रतियोगिताले नेपाली कराते खेलको विकासमा मद्दत पुग्ने कार्यक्रममा सहभागीहरूले बताएका छन्।
तिहारमा खेलिएको देउसीबाट प्राप्त दक्षिणाले ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 9 ज्यामेरेको खोदम्पामा फुटबल मैदान निर्माण गरिने भएको छ। स्थानीय खोदम्पा मगर सेवा समाजले दक्षिणाबाट प्राप्त भएको 2 लाख रुपियाँ भन्दा बढी रकमले गाउँमै रहेको निर्माणाधीन खेल मैदानलाई पूर्णता दिने भएको हो। यसअघि देउसी खेलेर जुटेको रकमबाट विपन्नलाई घर, विद्युत उत्पादन गर्ने इलेक्ट्रिक सेट खरिद, समस्यामा परेकाहरूलाई उपचारमा सहयोग, कुवा मर्मत, सांस्कृतिक वेशभूषा खरिद लगायतका दर्जनौं सामाजिक काम उक्त संस्थाले गरिसकेको स्थानीय कुमार थापा मगरले बताउनुभयो। करिब 100 घरधुरीमा रहेका स्थानीय भेला भएर खेल्ने देउसीमा विभिन्न संस्कार संस्कृति झल्कने पोसाक लगाएर स्थानीयहरू सहभागी हुने गर्दछन्। मगर समुदायले परम्परागत लोक संस्कृतिको निरन्तरता र मनोरञ्जनका लागि हरेक वर्ष देउसी खेल्दै आएका छन्। जिल्लामा अन्य विभिन्न संस्था, गुठी, समूह लगायतले समेत देउसी खेलेर सामाजिक काम गर्दै आएका छन्।
खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिक बदली रही उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। प्राप्त अधिकारहरूको रक्षाका लागि एकजुट हुन सबै दलहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। परिवर्तनको रक्षाका निम्ति सरकार दृढ रहेको उल्लेख। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट दायर। सुनवाई यही मंसिर 4 गतेका लागि तय।
कोशी प्रदेशमा सहमतिको सरकार बनाउने प्रयास जारी रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। नेकपा एमालेलाई सरकारबाट नबाहिरिन आग्रह। सूर्यको उपासना र आराधना गरी मनाइने छठ पर्व आजदेखि शुरू। काठमाडौँ सहित तराई मधेसका जिल्लाहरूमा छठघाट निर्माणदेखि साजसज्जाको सम्पूर्ण तयारी पूरा। सरकार विरोधी प्रदर्शनकै बीच बंगलादेशमा आम निर्वाचनको घोषणा। प्रधानमन्त्री हसिनाले राजीनामा नदिए निर्वाचन बहिष्कार गर्ने प्रमुख विपक्षी दलको घोषणा। र मंगिर दोस्रो साताबाट काठमाडौँमा दक्षिण एसिया स्तरीय कराते प्रतियोगिता हुने। विभिन्न चार विधामा 62 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गराइँदै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।